भन्ने अर्जुनको भनाइलाई भगवानले स्वीकार गर्नुभयो। तर साथै अभ्यास र वैराग्यद्वारा यसलाई वशमा पार्न सकिन्छ भन्ने सुझाव पनि उहाँले दिनुभयो। त्यो अभ्यास के हो त? तीर्थवास, परमात्माको ध्यानमा मानसिक एकाग्रता, इन्द्रिय तथा मनलाई वशमा राख्नु, ब्रह्मचर्य पालन गर्नु, एकान्तवास गर्नु आदि कठोर विधि निषेधको पालना गर्नु आजको युगमा अत्यन्त कठिन काम हो। तर कृष्ण भावनामृतको अभ्यासद्वारा मानिस भगवानको नौवधा वा नौ प्रकारका भक्तिमा संलग्न हुन सक्दछ। यो साधनाको सर्वप्रथम र सर्वोपरि अङ्ग हो। भगवान श्री कृष्णका कथाहरूको श्रवण गर्नु नै विभिन्न प्रकारका दुश्चिन्ताहरूबाट मनलाई शुद्ध पार्ने प्रभावशाली दिव्य माध्यम हो। जति जति कृष्ण कीर्तिको श्रवण गर्ने कार्य बढ्दै जान्छ, त्यति त्यति मानिस प्रबुद्ध हुँदै जान्छ र आफूलाई भगवान श्री कृष्णदेखि टाढा राख्ने प्रत्येक वस्तुप्रति उसको अनासक्ति पनि बढ्दै जान्छ। जुन कर्महरू भगवान श्री कृष्णप्रति समर्पित छैनन्, त्यस्ता कर्म र वस्तुहरूप्रति विरक्ति जनाउनाले मानिस सजिलै वैराग्यवान हुन सक्दछ। वैराग्य भनेको मनलाई पदार्थबाट हटाएर आत्मातिर प्रवृत्त गराउनु हो। भगवान श्री कृष्णका कार्यमा मन लगाउनु भन्दा निर्वैयक्तिक आध्यात्मिक वैराग्य प्राप्त गर्नु अत्यन्त कठिन हुन्छ। भगवान श्री कृष्णको बारेमा श्रवण गर्नाले मानिस स्वतः परमात्माप्रति आकर्षित हुँदै जान्छ। यो विधि व्यवहारिक छ। यो आकर्षणलाई परेशानुभव अर्थात् आध्यात्मिक सन्तुष्टि भनिन्छ। यो भोकाएको मानिसले भोजन गर्दा प्रत्येक गाँसमा थप सन्तुष्टि पाए जस्तै हो। भोकाएका समयमा जति खाँदै गयो त्यति नै सन्तुष्टि र शक्ति प्राप्त भएको अनुभव हुन्छ। त्यसैगरी भक्तिपूर्ण सेवाद्वारा मन भौतिक पदार्थबाट विरक्त हुने हुँदा मानिसले दिव्य सन्तुष्टिको अनुभव गर्दछ। त्यो पनि ठिक र कुशल उपचार तथा सुपथ्य आहारद्वारा रोग निको पार्नु जस्तै हो। अतएव भगवान श्रीकृष्णको दिव्य लीलाहरूलाई श्रवण गर्नु नै पागल मनको कुशल उपचार हो र भगवान श्रीकृष्णलाई अर्पण गरेको प्रसाद ग्रहण गर्नु नै आत्तिएका रोगीका निमित्त उपयुक्त पथ्य हो। कृष्ण भावनामृतको उपचार विधि यही हो। हरे कृष्ण। नमो विष्णुपादाय कृष्णपृष्ठाय भूतले श्रीमते भक्तिवेदान्त
श्रीमते भक्तिवेदान्त स्वामी नामिने। नमस्ते सरस्वती देवी गौरवाणी प्रचारिणे निर्विशेष शून्यवादी पाश्चात्य देशतारिणे।
नमस्ते ओम अज्ञानतिमिरान्धस्य
ज्ञानतिमिरान्धस्य ज्ञानाञ्जनशलाकया चक्षुरुन्मीलितं येन तस्मै श्री गुरुवे नमः।
श्री चैतन्य
श्री चैतन्यमनोभीष्टं स्थापितं येन भूतले स्वयं रूपः कदा मह्यं ददाति स्वपदान्तिकं। वन्देऽहं श्रीगुरु श्रीयुतपदकमलं श्रीगुरून् वैष्णवांश श्रीरूपं साग्रजातं सहगणरघुनाथान्वितं तं सजीवं साद्वैतं सावधूतं परिजनसहितं कृष्णचैतन्यदेवं श्रीराधाकृष्णपादान्
नमो
विष्णुपादाय कृष्णपृष्ठाय भूतले श्रीमते भक्तिवेदान्त स्वामी इति नामिने। नमस्ते सरस्वती देवी गौरवाणी प्रचारिणे निर्विशेष शून्यवादी पाश्चात्य देशतारिणे।
वञ्चाकल्पतरुभ्यश्च
कल्पतरुभ्यश्च कृपा सिन्धुभ्य च पतितानां पावनेभ्यो वैष्णवेभ्यो नमो नमः।
जय श्री कृष्ण चैतन्य प्रभु नित्यानन्द
चैतन्य प्रभु नित्यानन्द श्री अद्वैत गदाधर श्रीवासादि गौर भक्तवृन्द।
हरे
हरे कृष्ण हरे कृष्ण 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 हरे हरे,
हरे राम हरे राम राम राम
हरे हरे, हरे कृष्ण हरे कृष्ण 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 हरे हरे, हरे राम हरे राम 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 हरे हरे, हरे कृष्ण हरे कृष्ण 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 हरे हरे, हरे राम हरे राम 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 हरे हरे।
हरे कृष्ण। हुन्छ, अनुवाद फेरि पढौँ ल। भगवान श्री कृष्णले भन्नुभयो, हे महाबाहु, हे कुन्ती पुत्र, चञ्चल मनलाई वशमा ल्याउन कठिन छ भन्ने कुरामा कुनै शङ्का त छैन, तर अभ्यास तथा वैराग्यद्वारा यस मनलाई वशमा ल्याउन सकिन्छ। सो यहाँ योभन्दा अगाडि चाहिँ अर्जुनले के भन्नुभएछ थाहा छ होइन? अब यहाँ भगवान्ले यो चाहिँ ध्यान योगको अध्याय हो होइन, विभिन्न साधनहरू संसाधनहरूको चाहिँ व्याख्या गर्नुभयो भगवान्ले यहाँ होइन, कसरी योग गर्ने, यो ध्यान योग गर्नको लागि के के आवश्यकता हुन्छ हजुरलाई थाहा छ। योभन्दा अगाडि पनि हामीले चाहिँ डिस्कसन गरेको थियौँ, याद छ? के चाहिन्छ ध्यान योग गर्न छ तपाईँहरूलाई, यो मार्गमा अगाडि बढ्नु छ भने के गर्नुपर्छ सबभन्दा पहिले?
एकान्त ठाउँमा जानु पर्यो।
यो घर परिवारमा बस्न पाइँदैन, सहरमा बस्न पाइँदैन, कहाँ जानु पर्यो? जङ्गलमा जानु पर्यो। एकान्त जङ्गल पनि यहाँ अहिले जस्तो त्यो के भन्छ त्यो नागार्जुन डाँडा जस्तो, त्यो माथिको शिवपुरी डाँडा जस्तो होइन, एकदम घना एमाजोन जस्तो जङ्गलमा जानुपर्छ, जहाँ चाहिँ मानिसको एकजनाको पनि ऊ नहोस् होइन, त्यस्तो ठाउँमा जानु अरे। अनि त्यसपछि के गर्नु? त्यसपछि मृगको हाम्रो यस्तो यस्तो सफ्ट कटन लुगा लाउनु पाउँदैन होइन, मृगको के लाउनु चर्म बेर्नुपर्छ होइन, कपाल यस्तो खोलेर चट्ट स्टाइल पारेर प्रभुजीहरूले पनि टक्क जेन्सन लगाएर त्यस्तो नहो कि कौलिनु पऱ्यो कि त एक प्रकारको माटो हुन्छ, त्यसले माटोले पुरै आफ्नो कपालले के गर्नु पऱ्यो, जो जटा बनाउनु पऱ्यो होइन। र एकान्त ठाउँमा बसिसकेर के गर्नु, मृग चर्म ओछ्याउनु अरे, त्यसमाथि पातलो पातलो कपडा ओछ्याएर के गर्नु, टक्क सिधा त्यो के भन्छ त्यसलाई एउटा आसन, के हो प्रभुजीलाई थाहा छ के आसन, पद्मासन बसेर एक मन एकाग्र गरेर ध्यान लगाउनु अरे। को को यो गर्न तयार हुनुहुन्छ आफू पनि? हामी कोही पनि तयार छैन होइन। अर्जुनलाई भगवान्ले यस्तो ठुलो कुरा भनिदिनु भयो कि जब कि यो कलियुग पनि थिएन, द्वापर युग नै थियो। र अर्जुन कुनै साधारण व्यक्तित्व हुनुहुन्थ्यो? हुनुहुन्थेन। उहाँ नर नारायण मध्येको नर हुनुहुन्थ्यो होइन, साधारण व्यक्तित्व हुनुहुन्थेन उहाँ। उहाँ अर्जुनमा यति क्षमता थियो अरे कि होइन, एउटा कुनै मनको वेगमा चाहिँ गतिमा चाहिँ उहाँले बाण चलाउनुहुन्थ्यो अरे कि मनको वेगमा, मनको वेग कति हुन्छ होइन, एकछिनमा अहिले हामी यहाँ बस्दा बस्दै कहाँ पुग्छ, हामी अमेरिका पनि पुग्छ, स्विजरल्यान्ड पनि पुग्छ, बस्दा बस्दै एकछिन चिन्तन गर्दा गर्दा वृन्दावन पनि पुग्छ मन क्षणिकको लागि होइन। अनि त्यो वेगमा चाहिँ के गर्नुहुन्थ्यो अरे अर्जुनले बाण चलाउन सक्नुहुन्थ्यो अरे, त्यति वेग थियो अरे अर्जुनको बाणको स्पिड त्यति थियो अरे। त्यस्तो व्यक्तित्व होइन, पुरा महाबाहु भनेर यहाँ भगवान्ले अर्जुनलाई सम्बोधन गरिराख्नु भएको छ। महाबाहु भनेको के छ यहाँ? शक्तिशाली भुजा भएका होइन। हामी अहिले जस्तो त्यो टेस्ट गरेर आएर बनाएको भुजा होइन, रियलमै महाबाहु एकदम शक्तिशाली भुजा भएको व्यक्ति। यस्तो व्यक्तिलाई पनि के भनिराख्नु भएको छ उहाँले? कृष्ण म त सक्दिनँ, तिमीले भनेको गरेर म सक्दिनँ भनिरहेको छ होइन। अब हामीहरूको त क्वालिफिकेसन के होला होइन? तर फेरि अब यहाँ भन्नुभयो ऊ यो मन त यति, अर्जुनले के भनिराख्नु भएको छ अगाडि, यो मन त यति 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 भनेको मानिसलाई के भन्नु एकछिनमै फुत्किन्छ अरे। जसरी त्यो हुन्छ नि चिप्ली किरा याद गर्नु त, एक ठाउँमा बस्छ सर्र चिप्लिन्छ नि, एउटा साइन हुन्छ नि, साइन राम्रो परेको साइन तपाईँले हातमा राख्नुभयो भने एकछिनमै के हुन्छ, त्यो चिप्ले जस्तो हातमा अडिँदैन नि होइन। त्यस्तै छ अरे मन होइन, एकदमै गाह्रो छ मनलाई सम्हाल्नलाई होइन। र एक ठाउँमा बस्दै बस्दैन मन। अहिले मैले यहाँ बोलिरहेको छु, तपाईँको मन एकछिनमै कता कता पुगेको फेरि यहाँ आएर मैले हरे कृष्ण भन्दाखेरि अटेन्सन हुन्छ, अनि फेरि एकछिनमा बोल्दै गर्छु, फेरि मेरो घरमा यो काम थियो, मेरो लुगा धुनु थियो, मेरो बच्चा यस्तो गर्थ्यो, त्यो मान्छेलाई भेट्न जानु थियो, 2 हप्ता अगाडि पनि भनेको, त्यो संसारको हाम्रो घुमिरहेको हुन्छ मन। त्यो ठाउँमा हामीहरू कन्सन्ट्रेट गर्नै सक्दैनौँ, मनलाई दिँदै दिँदैन क्या। तर कहिलेसम्म, जबसम्म चाहिँ हामीहरूले हाम्रो जीवनमा अभ्यास ल्याउँदैनौँ र के ल्याउँदैनौँ, वैराग्य ल्याउँदैनौँ होइन। अब तर अब त्यो ल्याउने कसरी त होइन? यहाँ उपदेशामृतको फर्स्ट च्याप्टरको फर्स्ट श्लोक छ, हजुरलाई थाहा छ त्यो श्लोकमा के हो? त्यसमा चाहिँ 6वटा वेगलाई चाहिँ हामी मानिस भएको नाताले चाहिँ 6वटा वेगलाई चाहिँ के गर्नुपर्छ, कन्ट्रोलमा राख्नुपर्छ भनेको छ होइन। त्यो व्यक्ति मात्र साधु बन्न लायक छ, त्यो व्यक्ति मात्र अगाडि भक्ति योग गर्नलाई या ज्ञान योग या ध्यान योग गर्नलाई सक्षम छ जसले चाहिँ यो 6वटा वेगहरूमा चाहिँ के गर्छ, लगाम लगाउन सक्छ भन्दैछ। यो के हो? वाचो वेगम मनस क्रोध वेगम जिह्वा वेगम उदरकस्थ वेगम एतान वेगान योऽभिसंयमेत धीरः सर्वामपि मां पृथिवीं स शिष्या। सबभन्दा पहिला के छ? वाचो, वचनको के हुनु पर्यो? वेगलाई शान्त गर्नु पर्यो। कसैले यहाँ अहिले के एउटा शब्द बोल्दैछ, तपाईँहरू कति छिटो एन्सर फिर्ता गर्नुहुन्छ होइन? हामीहरू, म पनि, हामीहरू कति छिटो एन्सर दिउँ, त्यसको उत्तर प्रत्युत्तर दिनलाई हामीलाई कस्तो हुन्छ नि, जब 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 लाग्छ नि, त्यो जस्तै त्यो रकेटमा फ्युल रकेट कसरी उड्छ नि, त्यस्तै गरी हाम्रो के छ, वचन पनि त्यत्तिकै वेग छ हाम्रो वचनमा पनि होइन। कसैले के भने होस् न त सही दिउँ म भन्नेवाला अहिले त पहिला जमानामा अलिअलि थियो होला, अहिलेको जेनेरेसनमा त जेनजिसमा त झन् होइन, हजुरहरूले अहिलेको बच्चाहरू याद गर्नुभयो भने यति छिटो एन्सर आउँछ उनीहरूको मुखमा होइन। याद गर्नु होला, अहिलेको प्यारेन्ट्सहरूले याद गर्नुभयो होला, यति छिटो उनीहरूको मुखमा जवाफ आइसक्छ कि होइन। त्यस्तै क्वालिटी के छ बच्चाहरू मात्रै होइन, हामीमा पनि छ। सिम्पल कसैले सानो केही चिसुक्क केही भन्यो भने पनि एकदम रिसको वचनको वेग हामीहरूको चाहिँ मन जसरी मनको वेग जसरी जान्छ त्यसै गरी चल्छ। तर उपदेशामृतमा के भनिराख्नु भएछ? वचनको वेगलाई के गर्नुपर्छ? सम्हाल्नुपर्छ, पासो लाउनुपर्छ। त्यस्तै मनस क्रोध वेगम, मन र क्रोधको वेगलाई पनि के गर्नुपर्छ? उसलाई पासो लाउनु, सम्हाल्नुपर्छ होइन। यहाँ त भनिदिनु भयो होइन। के छ? वचनको वेग, मनको वेग, क्रोधको वेग, जिब्रोको वेग। जिब्रोको वेग भनेको चाहिँ क्या? मनमा अहिले भर्खरै खाँदा खाँदै रस अघि नै माताजीले बिहान कुरा गर्दा के ल्याउनु माताजी तपाईँलाई भनेर सोध्यो भने एकजना प्रभुजी माताजी रसगुल्ला ल्याउनु न भन्नुहुन्थ्यो कि होइन। हाम्रो जिब्रो के छ? एकदम चटोरो छ कि चटोरो होइन। याद गर्नु होला। अहिले यहाँ तपाईँ मैले यहाँ भनौँ, यहाँ कतिजना आहा कस्तो मजाको फुवाले मजाले बनाएको घिउमा बनाएको तल्ल चास्नीमा चक्क झराइराखेको मिठो रसगुल्ला हजुरहरूलाई भन्दाखेरि हजुर कतिजनाको मुखमा रसगुल्लाको टेस्ट आइसक्यो? मेरै मुखमा त पानी आइसक्यो होइन। भनेपछि हामीहरूको जिब्रो यस्तो चटोरो छ कि अगाडि छैन वस्तु, तर स्वाद हाम्रो जिब्रोमा आइसक्छ होइन। कसैले तपाईँलाई अहिले अब काँचो आमको सिजन छ, काँचो आमको अचार माताजीले मुख चिप्पाउनु भयो क्या होइन। भनेपछि हामीहरूको अगाडि त्यो वस्तु प्रस्तुत नभए तापनि के छ त, हामीहरूलाई त्यसको त्यो तर्तर ठ्याक्क जिब्रोमा स्वाद आइहाल्छ होइन। त्यही भएर यो जिब्रो के छ भने चटोरे लाल हो अरे क्या, चटोरे लाल एकदमै चट्टपट्ट खानुपर्ने क्या। तर रूप गोस्वामी यसमा भनिराख्नु भएको छ, यो जिब्रोलाई वेगलाई पनि के गर्नु अरे, सम्हाल्नु है, जे पायो त्यही नखानु है भनिराख्नु भएको छ होइन। अब क्रोध, अहिले क्रोधको कुरा आयो, कसैले केही भन्नै हुँदैन, ठ्याक्क एन्सर आउँछ, म के काम तँभन्दा म के काम भनेर अगाडि आउँछ होइन। अनि के भन्छ, उदर, पेटको वेग, कसैले हुन्छ नि खाइराख्नुपर्ने बानी हुन्छ नि होइन, खाइराख्नुपर्ने बानी, त्यो स्वास्थ्यको लागि के हो, एकदम नराम्रो चिज हो होइन। अहिले त पहिला पहिला साइन्टिस्ट दुई दुई घन्टामा खाऊ भन्छ पहिला साइन्सले होइन। तपाईँहरूले 10 वर्ष अगाडि मात्रै, 5 वर्ष अगाडि मात्रै हेर्नुभयो भने पनि पहिला रिसर्च डक्टर्सहरूले के भन्नु, दुई दुई घन्टामा खानुपर्छ है, दुई दुई घन्टामा खानुपर्छ। तर अहिले आएर फेरि रिसर्च के भयो, उल्टो भयो। अब चाहिँ के भयो, इन्टरमिडिएट फास्टिङ गर्नुपर्छ है भन्यो होइन। फास्टिङको चाहिँ बेनिफिट धेरै रहेछ है, बेला खाएको खाइ गर्नु हुँदैन रहेछ है भनेर भन्यो। भनेपछि के भयो त, साइन्सले पनि के गर्यो, प्रुभ गर्यो कि यो उदरको वेगलाई चाहिँ के गर्नुपर्छ, हामीले सम्हाल्नुपर्छ। आउनु मनमा जिब्रोले टक्क चटोरे लालले भन्नु बित्तिकै पेटमा छिराउनु हुँदैन भनेर भन्नुभयो होइन। अर्को के छ, हामीहरूको गुप्त इन्द्रियहरूको पनि वेग हुन्छ, तिनीहरूलाई पनि के गर्नु, सम्हाल्नु भन्नुभयो। अब तर अब त्यो अन्तमा चाहिँ अब हामीहरू जाउँ मनको वेगमा होइन। किनभने हामीले केमा छौँ अहिले, भगवान्ले के को लागि कुरा गरिरहनु भएको छ, मनको लागि कुरा गरिरहनु भएको छ। भनेपछि यी यस्ता वेगहरूलाई चाहिँ सम्हाल्नुपर्छ है। उनीहरूलाई चाहिँ के हो त, जसरी घोडालाई लगाम लगाउँछौँ हामीहरूले, त्यसै गरी उनीहरूलाई चाहिँ हामीले लगाम लगाउनुपर्छ है भगवान्ले भनिराख्नु भएको छ होइन।
ए कसरी गर्ने त कृष्ण, म त सक्दै सक्दिनँ, सक्दै सक्दिनँ भन्नुभयो कि होइन। अब भन्दाखेरि एन्सर पनि दिनुभयो कृष्णले, तर यस्तो गाह्रो हुनेवाला एन्सर दिनुभयो कि होइन, अर्जुनले पनि हात उठाउनु भयो, कृष्ण म सक्दिनँ, नाइ म सक्दिनँ होइन। तर हल्ला नगर्नुहोस् है। सो म के भन्नु लाग्यो मैले बिर्सेँ, हजुरको साउन्ड सुनेर। सो अर्जुनले पनि हात उठाउनु भयो कि यहाँनिर, जो चाहिँ एकदमै क्वालिफाइड पर्सन हुनुहुन्थ्यो भगवान्को यो यथारूप ज्ञान लिनलाई एकदमै सक्नुहुन्थ्यो, उहाँमा त्यो सामर्थ्यता थियो त्यो गर्नलाई होइन। तर यहाँ भगवान्ले के भन्नुभयो, कृष्ण अर्जुन तिमीले सक्छ कि, तर के गर्नु पर्यो, तिमीले अभ्यास गर्नु पर्यो होइन, अभ्यास गर्नु पर्यो। तपाईँहरूलाई हामीहरू जब भक्तिमा आउँछौँ के भन्छ त, सोह्रमाला गर्नु भन्छ होइन, बिहान बिहान ब्रह्म मुहुर्तमा उठ्नु भन्छ होइन। को को चाहिँ एभ्रिडे ब्रह्म मुहुर्तमा उठिराख्नु भएको छ? एभ्रिडे ब्रह्म मुहुर्तमा होइन। तपाईँहरूले सुरुमा भन्नु बित्तिकै उठ्न नसक्नुभयो, सकेन नि होइन, एकदमै गाह्रो हुन्छ। किनभने 7 बजी हामीहरूको अहिले के भइसक्यो, 7 बजी घाम त्यो पर्दाबाट भित्र छिटो लिएर नछिरिन्जेलसम्म उठ्ने चलनै छैन होइन। हामीहरूको त्यस्तो भइसक्यो क्या लाइफस्टाइल। 7 बजीभन्दा अगाडि त हामीहरूको आँखै खुल्दैन होइन, हामीहरू त्यस्तो अल्छी भइसक्यो। भनिसकेपछि अब तर उहाँहरूले अहिले बिहानको प्रातःकालीन समयमा उहाँहरू उठ्न सक्नुहुन्छ। कसरी भन्दा one step at a time नि, अभ्यासबाट होइन, अभ्यास यसरी प्र्याक्टिस, उठ्ने प्र्याक्टिस गर्दा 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 अब 4 बजी उहाँहरू उठ्न सक्नुभयो। र के पछि यस्तो समय आउँछ कि तपाईँहरूलाई अलार्मको पनि जरुरत हुँदैन कि, आफै उठिन्छ, स्वतः रूपमा उठिन्छ। जसरी हाम्रो बाजेहरू बजेहरू होइन, उहाँहरू के गर्नुहुन्छ, ठ्याक्क 4 बजी निन्द्रा खुल्छ उहाँहरूको, उहाँहरूले भन्नै पर्दैन, उठेर बरु उल्टै कराउनु थाल्छ, ए तिमीहरू घाम माथि लागिसक्यो, तिमीहरू उठ्दा उठ्दै पनि उठ्दैन भनेर कराउनु थाल्नुहुन्छ। न उहाँहरूलाई मोबाइल चाहिन्थ्यो, न अलार्म क्लक कुनै चाहिन्थ्यो, उहाँहरूले स्वतः रूपमा उठ्नुहुन्छ। कसरी? अभ्यासबाट होइन। त्यो अभ्यासबाट के रहेछ त, सम्भव रहेछ यो सबै कार्य गर्नलाई होइन। र अब यहाँ फेरि के भन्दा के को अभ्यास गर्ने त, के को अभ्यास गर्ने भन्नुभएको छ यहाँ भगवान्ले? वैराग्यको रे होइन। अब वैराग्य भनेको के हो हजुरलाई थाहा छ? वैराग्य भनेको के? हामी यहाँ पढ्दाखेरि पनि एन्सर त लगभग लगभग प्रभुपादले यहीँ दिइसक्नु भयो।
वैराग्य भनेको टाढा हुनु,
एउटा भौतिक वस्तुबाट टाढा हुनु, अनि डिट्याचमेन्ट त इङ्ग्लिस वर्ड भयो नि,
आसक्ति नराख्नु,
आसक्ति नराख्नु,
भगवान्प्रति चाहिँ
झुकाव हुनु, भगवान्प्रति झुकाव हुनु, के पनि हो होइन।
आत्मा
तर प्रभुपादले एउटा लेक्चरमा भन्नुहुन्छ, वैराग्य means we have to regulate our life. हामीहरू लाइफलाई चाहिँ, हामीहरूको जीवनलाई चाहिँ के गर्नु पर्यो, रेगुलेट गर्नु पर्यो कि। जस्तो अहिले हामीहरू हाम्रो लाइफ कसरी चलाइरहेछ, मनले जे भनिरहेछ त्यसै गरी चलाइरहेछ होइन। बिहान ए उठ्नुपर्छ भन्ने थाहा छ होइन, मनले के भन्छ, ए किन उठ्ने यार, सधैँ उठिरहेको भने आज एकछिन एक्स्ट्रा सुत्न होइन। थाहा छ बाहिर खानु हुँदैन, माछा मासुको सेवन गर्नु हुँदैन होइन, जुवातास खेल्नु हुँदैन, गाँजा रक्सी खानु हुँदैन होइन। अहिले त यो शास्त्रले मात्र होइन, स्वयं साइन्टिस्टहरूले पनि प्रुभ गरिसक्यो होइन, भेजिटेरियन खानाको बेनिफिट के छ भनेर थाहा छ हामीहरूलाई, खानु हुँदैन, जीवलाई मार्नु हुँदैन भनेर होइन। तर पनि के भइरहेछ त, हामी खाइरहेछ। किन खाइरहेछ? मन मारेर खानु हुँदैन, आत्मा मारेर खानु हुँदैन भन्छ। आत्मा कहिले मर्छ? मर्दैन। अनि कसरी आत्मालाई मार्यो? मन मारेर भन्दैन, आत्मालाई मारेर त खानु हुँदैन, मारेर त नखाने त गर्नु हुँदैन भन्छ। आत्मा कहिले मर्दै मर्दैन, कसरी मार्छ तपाईँले आत्मालाई? तपाईँले के गर्छ, तपाईँको मनको हिसाबले खाइरहेछ नि। अहिले हजुरले गएर कसैले भन्नुभयो माछा मासु तपाईँले छोड्नुभयो, जस्तो पहिला चाहिँ एकदम खानुहुन्थ्यो, अहिले माछा मासु छोड्नुभयो, अब त्यसरी आत्मै मारेर त खानु हुँदैन, त्यसो त खानु, त्यसरी चाहिँ खानु छोड्नु हुँदैन।
भन्ने चलन छ नि, तर खास आत्मा त मर्दैन। तर त्यसको खास रिजन के, त्यसको जड के हो? त्यो के हो? मनलाई कन्ट्रोल गर्न नसकेको हो नि त, होइन? यदि हामीले मनलाई कन्ट्रोल गर्न सक्यो भए त नर्मल एकजना इन्डियामा एकजना यस्तो साधु हुनुहुन्छ जो चाहिँ 3 दिनमा एकचोटि एक अञ्जली भोजन गर्नुहुन्छ। 3 दिनमा एकचोटि एक अञ्जली, यति एक अञ्जली पनि एउटा यति यति यतिमा जति अट्छ नि, यतिमा कति अट्छ, एक गाँस पनि अट्दैन राम्रोसँग, होइन? तर उहाँलाई हेर्नुहुन्छ भने उहाँ हिष्टपुष्ट हुनुहुन्छ, होइन? सायद उहाँको एज पनि 50 क्रस भइसक्यो, तर अझ पनि उहाँ थर्टिजमा जस्तो हुनुहुन्छ। तपाईँहरू थर्टिजमा हुनुहुन्छ नि, अर्ली थर्टिजमा, भर्खर भर्खर 30 वर्ष लाग्नु थालेको त्यस्तो व्यक्तित्व त्यस्तो देखिनुहुन्छ उहाँ, होइन? भनेपछि त नखाइकन त हामी मर्ने रहेछौँ त, मर्ने। तर के हुनु पर्यो, मनलाई चाहिँ हामीहरूले कन्ट्रोल गऱ्यो भने सक्ने रहेछ कि सक्ने रहेनछ त। तर त्यो मन चाहिँ के हुनु पर्यो, भौतिक विषयवस्तुहरूको गेन, त्यसलाई आकर्षित गर्नलाई चाहिँ त्यो कार्य गर्यो भने चाहिँ फेरि शरीरले धोका दिन थाल्छ, होइन? तर त्यही चिज जुन कार्य प्रभुजी त्यो साधुले गर्नुभयो, त्यो साधु कसरी सफल हुनुभयो त? 3 दिनमा एक यति यति एक के भन्ने यसलाई, एक अञ्जुली भन्ने, अञ्जुली त यो हो, के भन्छ यसलाई, जे भए पनि बुझ्नुभयो होइन? एक मुठी भात थोरै अन्नले, त्यसमा जे पनि हुनसक्छ, फलफुल पनि हुनसक्छ, जे पनि हुनसक्छ। त्यति खाएर उहाँ चाहिँ आफ्नो उहाँले आफ्नो लाइफ गुजारा गर्दाखेरि र त्यो भने उहाँ त्यो दिनभरि सुतेर बस्नु भएको छैन कि, पुरा उहाँ उनीहरूको खेतमा जाने, त्यो भगवान्को टेम्पल छ त्यहाँ, खेतमा जाने, परिश्रम गर्ने, त्यो सबै गरिराख्नु भएछ। त्यो कसरी सम्भव भयो त, होइन? मनलाई एकाग्र गरेर वैराग्यतालाई अपनाउनु भयो, होइन? के कसको लागि? भगवान्को लागि। जब हामी कुनै पनि कार्य भगवान्को लागि गर्छौँ नि, तब त्यो सबै हाम्रो सबै सेन्सेसहरू अटोमेटिकली के हुन्छ, कन्ट्रोल हुन्छ, होइन? अब यहाँ वैराग्यताको पनि अब धेरैवटा सेक्टर्सहरू छ, के केबाट चाहिँ वैराग्यता लिने त, होइन? अब कसै कोही ब्रह्मचारी बसिराख्नु भएछ भने केबाट वैराग्य लिनु पर्यो? घर परिवारबाट वैराग्य लिनु पर्यो, होइन? भक्तिमा आइरहेको छ भने केबाट वैराग्य लिनु पर्यो? तपाईँहरूले भक्तिमा यहाँ आइसक्यो, इस्कोन जोइन गर्नुभयो, तपाईँ यहाँ कुनै चार सम्प्रदाय तपाईँले जोइन गर्नुभयो भने तपाईँहरूले के के कुरा छोड्नुपर्छ, के के चिजबाट वैराग्यता लिनुपर्छ भन्नु त? यहाँ आउनलाई तपाईँले भक्तिमा आइसकेपछि के के कुरा छोड्नुभयो तपाईँहरूले? माछा मासु अनि भौतिक अनि माछा मासु, होइन? जुन हामीहरूको तपाईँहरूलाई इजी वेमा भनिदिन्छु, धेरै नलम्ब्याइकन। सबभन्दा हामीहरूको 4 नियमहरू के के हो? पहिलो, माछा मासु नखानु। अर्को, जाँड रक्सी नखानु, जुवा तास नखेल्नु, अवैध सम्बन्ध नहुनु। अब माछा मासु नखानु, ओबे कस्तो नि हुन्छ यार, होइन? के खाने तिमीहरू माछा मासु नखाएर? साग खाएर बस्ने, सागपात मात्रै खान्छ तिमीहरू। कसले यो क्वेसनको एन्सर यस्तो पाउनु भएको छ, होइन?
सुन्नमा त धेरै आएको छ।
हामी सबैले यही क्वेसन हामीले सुनेको छ कि साग खान्छ तिमीहरू साग, होइन? हामी उनीहरूलाई यस्तो लाग्छ त्यो मात्र चिज हो, होइन? तर हेर्नु, संसारमा भेजिटेरियन खानेकुरा कति हो भनेर एन्डलेस छ कि भेजिटेरियन खानेकुरा कति थरी छ कि। अस्ति भर्खर हजुर, अब यो पर्सनल जस्तै हुन्छ, तर हजुरहरूले अस्ति भर्खरको बिहा, गुरुकृपा प्रभुको बिहामा कसले चाहिँ मिस गर्नुभयो त अभक्ष्य चिज खानलाई? जो जो आउनुभएछ अभक्ष्य चिज खान मिस गर्नुभयो, माछा मासु मिस गर्नुभयो तपाईँले?
बिहे चाहिँ मिस गरे भन्न खोज्नु भएको छ।
होइन, बिहे चिज होइन, त्यो बिहामा हजुर जो जो आउनुभयो कसैले पनि त्यो चिज चाहिँ मिसै गरेन। यहीँ स्याटरडे प्रोग्राममा जो चाहिँ अब हुन्छ नि एकदम त्यो पार्टीवाला माहौल भएको भएर त्यो कुरा लिएर आएको है, कुनै पर्सनल है, हामीले एकदम राम्रो गऱ्यो भन्न खोजेको होइन। तर मान्छेहरूले के गर्छ त्यो पार्टी बिहामा भोजहरूमा पनि यस्तो बिना पनि हुन्छ भन्नेवालाहरूले पनि के भयो त, कतिजना मेरै होइन अफिसको सर हुनुहुन्थ्यो, एकदम टक्कर दिनेवाला खाना थियो भनेर भनिराख्नु भएको थियो कि कसैले पनि मिस नै गरेन अरे त्यो खानेकुरालाई, जो चाहिँ भक्तहरूले त अभियसली मिस गरेन, जसै बाहिरबाट हुनुहुन्थ्यो उहाँहरूले पनि मिस नै गर्नु भएन अरे क्या, यति मिठो भयो, यति थरी थियो होइन। भनेपछि यति धेरै चिजहरू छ कि त्यही भएर के हो त, माछा मासु नखानु के भयो त, राम्रो भयो। यसबाट के को हामीहरू पालना गर्छौँ? दयाको पालना गर्छौँ नि होइन। यदि हामीहरूले जीव हत्या नगर्ने हो भने दया स्वतः रूपमा हाम्रो हृदयमा आउँछ। एकजना साधु हुनुहुन्थ्यो अरे राधाकुण्डमा होइन, त्यो राधाकुण्डमा एउटा एरियामा एकदमै इन्डियामा झन् तराईतिर होइन एकदमै मच्छर लाग्छ, अहिले त यहीँ पनि कस्तो मच्छर लाग्छ होइन। लास्ट इयरको धेरै जस्तो डेङ्गुको शिकार पनि हुनुभयो होला लास्ट 2-3 इयर्समा होइन। यति धेरै लामखुट्टे आउँथ्यो अरे कि होइन, उहाँहरू त्यहाँ चाहिँ एकदमै यत्तिकै गरेर बस्नु पर्थ्यो कि, तराईतिर पनि याद गर्नुभयो होला, यत्तिकै चलेर बस्नुपर्छ यत्तिकै, न त टोकिहाल्छ कि होइन। तर एकजना साधु चाहिँ के गर्नुहुन्छ, ठ्याक्क सुत्नुहुन्छ अरे, अब जिउभरि लामखुट्टे बस्थ्यो अरे कि, कुनै पनि एउटा ठाउँ हुँदैन थियो अरे कि जहाँ चाहिँ लामखुट्टेले टोकेको नहोस्, लामखुट्टे नहोस्। र कतिजनाले आएर भन्छ त्यस्तो नगर्नु साथी, ए भगाउ न भाइ, उनीहरूको खानेकुरा यही हो त, उनीहरूले मैले अरू कसैले खानै दिएन, मैले खान दिएन भनेर यिनीहरू मर्दैन। त्यतिसम्मको त लेभल दयाको के। हामी के गर्छौँ, एउटा आयो भने गरिहाल्छौँ नि होइन। भनेपछि दया आउँछ यदि हामीहरूले माछा मासु नखाने, अन्डा नखाने हो भने स्वतः रूपमा दया आउँछ होइन। जब दया आउँछ तब के हुन्छ, हरेक जीवप्रति प्रेम स्वतः आउँछ कि है। र अर्को के हो, जाँड रक्सी नखानु होइन। जाँड रक्सी नखानाले के हुन्छ,
स्वास्थ्यलाई हानिकारक हुन्छ।
स्वास्थ्यलाई हानिकारक हुन्छ जाँड रक्सी, त्यो ठिक हो होइन। के हुन्छ त्यसबाट, दिमाग भ्रष्ट हुँदैन होइन, किनभने तपस्या हो नि जाँड रक्सी नखाँदाखेरि त होइन। के भने जाँड रक्सीले के गर्छ, सुरुमै के गरिदिन्छ, एकदमै नचाहिने चिजलाई के गर्छ, एकदम हाइपमा लान्छ।
रातको त्यसलाई डर गर्छ।
सानो सानो कुरा जुन हामी नर्मल लाइफमा पनि छोडिदिरहेको हुन्छ त्यसैलाई समातेर ढोका फुटाएर बस्छ होइन। तपाईँहरूले जाँड रक्सी खाने मान्छे याद गर्नुभयो होला, त्यो नफुट्ने ढोकामा टक्क फुटाएर बस्छ होइन। र अर्को जुवा तास नखेल्नु। जुवा तास नखेल्नु किन भनेको, यसले के कुन चाहिँ धर्मको चारवटा पाउमध्ये एउटा पाउलाई उ गर्छ, के हो त्यसले जुवा तास नखेल्नाले सत्यतालाई इन्डिकेट गर्छ। जुवा तास नखेल्नु भनेको किनभने जस्तै यसो पत्ता राख्यो हातमा, ए तेरोमा यो कार्ड छ कि छैन, ए छैन छैन, यस्तो नराम्रो कार्ड पुरा छ मेरो त, ओहो भनेर झुटो बोल्नुपर्छ। जस्तै लङ्गुर बुर्जा भयो, सट्टेबाजी भयो, जति पनि छ त्यो सबैमा चाहिँ के हुन्छ त, झुटो बोल्नुपर्ने हुन्छ कि। थाहा छ यो कुरा गर्नु ठिक होइन, तर पनि झुटो बोल्नुपर्ने हुन्छ। यसले गर्दा के हुन्छ त, हाम्रो सत्यताको नाश भएर जान्छ होइन। र वैराग्यताको लागि के चाहिन्छ, सत्यता पनि एकदमै धेरै इम्पोर्टेन्ट छ। यदि हजुरहरूमा यो दया, तपस्या, सत्यता छैन भने हजुरहरू वैरागी हुन सक्नु नै हुन्न है। र अर्को व्याभिचार नगर्नु भनेको छ, यसले के लाई जनाउँछ, पवित्रतालाई जनाउँछ होइन। एक पतिव्रता या एक पत्नी व्रता भनेर एकदमै यो अहिलेको सबभन्दा ठुलो तपस्या नै यही होला कि एकै भएर बस्नु। अहिले के छ, बच्चाहरूलाई सोध्नु तिम्रो उनीहरूको पनि गर्लफ्रेन्ड बोयफ्रेन्ड छ कि यत्रो यत्रो बच्चाहरूको पनि के, सबैको त्यस्तो नहोला तर म्याक्सिमममा छ होइन। सानो उमेरदेखि नै छ कि। अनि के हुन्छ, त्यो एकै भएर रहँदैन व्यक्ति, चेन्ज गरिरहन्छ, लुगा चेन्ज गरे जस्तै होइन। पहिला पहिला हाम्रो हजुरबा हजुरआमाहरू हेर्नुभयो भने 6-7 वर्षको उमेरमा बिहा हुन्थ्यो, 70-80 वर्षसम्म त्यतिखेर त अलिक धेरै लामो आयो, त्यतिखेरसम्म उहाँहरू सँगै बस्नुहुन्थ्यो होइन। जसरी श्री रामजीमा त्यो उहाँहरूलाई मर्यादाको पुरुषार्थ कसरी आयो त, त्यो क्वालिफिकेसन उहाँमा कसरी आयो? एक पतिव्रता। वृन्दाको हस्बेन्ड को हुनुहुन्थ्यो राक्षस, जालन्धर होइन, उसलाई कसैले पनि मार्न नसकेको के, कसैले उहाँहरूलाई पछाडि पछाडि
उता उता
कसैले पनि मार्न सकेन। इभन त्रिदेव आएर पनि उहाँहरूलाई उस जालन्धरलाई कसैले पनि मार्न सकेन। के को कारणले?
कति
पतिव्रताको शक्तिको कारणले होइन। सो यति धेरै इक्जाम्पलहरू छ कि यो चिजको पतिव्रताको होइन। यसले के गर्छ, पवित्रताको इक्जाम्पल एकदमै यो सानचुने चिज होइन, एकदमै धेरै शक्तिशाली चिज हो यो भनेको। अहिलेको कलियुगको लागि सबभन्दा ठुलो व्रत भनेको नि यही हो, एकको मात्र भएर नहुने, लुगा चेन्ज गरेर जस्तै चेन्ज गर्नु हुँदैन। सो यदि यो चारवटा चिजलाई नै हामीले लाइफमा इम्प्लिमेन्ट गर्न सक्यौँ भने यो चारवटा चिज नै हामीहरूको लागि ठुलो वैराग्य हो कि। यो सबै जति पनि वैराग्यहरू हजुरहरूले देख्नुहुन्छ होइन, यो चिज ए त्यो यो वैराग्य बाबा त्यो वैराग्य बाबा भनेर हामीले सुन्छौँ होइन, यस्तो यस्तो चिज त्याग गर्नुभयो भनेर हामी सुन्छौँ। तर हजुरहरूले यो चारवटा चिज होइन, माछा मासु नखानु, जाँड रक्सी नखानु, जुवा तास नखेल्नु, व्यभिचार नगर्नु, यो चारवटा चिज फलो गर्नुभयो भने तपाईँहरूको लाइफमा वैराग्य स्वतः आउँछ। तपाईँले कुनै छुट्टै हुन्छ नि एक्स्ट्रा एक्टिभिटिज गरेर बस्नै पर्दैन होइन। र श्रील प्रभुपादले यहाँ भन्नुभएको मैले ठ्याक्क वर्ड टिपेर लिएर आएको छु है, म त हजुरलाई सुनाउँछु। वैराग्य means we have to regulate our life. How? Unless you regulate your mind, you cannot attain vairagya. If we want to control our mind, then we have to adopt this regulative principle in our life. वैराग्य कसरी अब हुन्छ त? सुरुमा मनलाई कन्ट्रोल कसरी गरिन्छ? सरी, वैराग्य कसरी हुन्छ? जब हामीहरूले आफ्नो लाइफलाई रेगुलेट गर्छौँ। लाइफलाई रेगुलेट कसरी गर्न सकिन्छ? जब हामीहरूले आफ्नो मनलाई चाहिँ बसमा राख्छौँ र दिमागको युज गर्छौँ। कतिपय ठाउँमा के हुन्छ त, मनको युज गर्नुपर्ने नै हुँदैन क्या, तर त्यहाँ पनि हामी के गरेर हुन्छ, मनलाई युज गरेर हुन्छ। जहाँ दिमागको युज गर्नुपर्ने हुन्छ त्यहाँ मनलाई युज गरेर हुन्छ, जहाँ मनलाई युज गर्नुपर्ने हुन्छ त्यहाँ दिमागको युज गरेर हुन्छ नि। हजुरले कतिपय आफ्नो ठाउँमा याद गर्नुभयो होला होइन, जो चाहिँ तपाईँको एकदम प्रिय व्यक्ति छ उसले चाहिँ गलत गरिरहेछ भने देखिराख्नु भएको छ, तर पनि त्यहाँनिर चाहिँ के गरेर युज गर्नुहुन्छ हजुरले? होइन, छोड्दैन यार, आफ्नै त हो नि, यो त मेरै त हो नि होइन। हामीहरू त्यसरी चाहिँ के गरिरहेको हुन्छ, उसलाई क्षमा गरिदिरहेको छ। उसले चाहे ठुलो जघन्य अपराध नै किन नगरोस्, तर हामीहरूले के गरिरहेको छ, उसलाई क्षमा गरिदिरहेको छ। तर यो पनि के हो? अपराध हो। जो व्यक्तिलाई दण्डित गर्नुपर्ने हो त्यहाँ दण्ड नगरिकन उसलाई के गरिरहेछ, मेरो आफ्नो व्यक्ति हो भनेर अप्नाइरहेछ भने तपाईँहरू पनि के गरिराख्नुहुन्छ, अपराधको भागी भइराख्नुभएछ भनिराख्नुभएछ होइन। अब मनलाई रेगुलेट गर्ने रे, अब मनलाई रेगुलेट कसरी गर्ने त? दिमागलाई, मनलाई या दिमागलाई होइन, कसरी गर्ने त रेगुलेट, कसरी बसमा ल्याउने त? होइन, केही चिजमा त त्यसलाई ध्यान, केही चिजमा चाहिँ एङ्गेज गराइराख्नु पऱ्यो कि मनलाई होइन। जस्तै पढाइमा तपाईँहरूलाई राम्रोसँग पास हुनुपर्छ भने के गर्नु पऱ्यो, मन केमा लाउनु पऱ्यो? किताबमा लाउनु पऱ्यो नि, पढाइमा लाउनु पऱ्यो नि होइन। कुनै कुरा तपाईँलाई सिक्नु छ, जस्तै म्युजिक सिक्नु छ, सिङ्गिङ सिक्नु छ, मन केमा लगाउनु पऱ्यो? रियाजमा लगाउनु पऱ्यो नि होइन। यहाँ प्रभुजी मृदङ्ग बजाइराख्नु भएको थियो, हजुरले मृदङ्ग कतिजनाले यहाँ अघि सोधिराख्नु भएको थियो, हार्मोनियम सिक्न मन छ, मृदङ्ग सिक्न मन छ होइन। यत्तिकै आएर यसो प्रभुजीले बजाएको हेरेर मात्रै आउँछ? आउँदैन। के गर्नु पर्यो? मनलाई त्यसमा लगाएर के गर्नु पर्यो? अभ्यास त कौन्तेय गर्नु पर्यो, अभ्यास गर्नु पर्यो होइन। र अब यो त ठिक छ, यो बाहिरी वस्तुहरूमा यो चिज भयो भने अब कृष्ण भक्तिमा आउनको लागि के गर्नु पर्यो? माइन्डलाई कृष्णमा लगाउनु पर्यो होइन। हामीहरू कृष्ण भक्त भएको नाताले, कृष्ण भावनामा इस्कनसँग जोडिएको नाताले हामीले हाम्रो माइन्डलाई के गर्नु पर्यो? कृष्णमा लगाउनु पर्यो। 24 घन्टा, 24 घन्टा एकदमै एकाग्र भएर भगवान्मा लगाउनु पर्यो। अब हजुरहरूसँग त्यो सम्भव छ? टाइम छ लगाउनलाई? हजुर दिनको कति घन्टा चाहिँ कृष्णलाई आफ्नो मन दिनुहुन्छ? मिनेट मिनेट या कृष्णलाई टाइम दिनुहुन्छ क्या, टाइम, ल कृष्ण यो टाइम चाहिँ तिम्रो भनेर
समय समयमा सम्झिन्छौँ।
समय समयमा सम्झिन्छौँ होइन। भक्तहरूले के गर्नुहुन्छ, बिहान टक्क उठेर, भक्तहरूको टाइम टेबलमा चाहिँ फेरि कृष्णको लागि समय हुन्छ है, हजुरहरूले याद गर्नुभयो भने बिहान उठ्नुहुन्छ टक्क खाटबाट नै कसको स्मरण स्टार्ट हुन्छ, कृष्णको स्मरण स्टार्ट हुन्छ होइन। खाटबाट नै सम्पूर्ण आफ्नो गुरुदेव आफ्नो परम्पराहरूलाई प्रणाम गरिन्छ, कृष्ण समक्ष प्रणाम गरिन्छ। त्यस्तो स्नान गरिन्छ। कसको लागि स्नान गरिन्छ? आफ्नो शरीरको शुद्धिको लागि मात्र स्नान गर्छ भक्तले? नो। किन स्नान गर्न जरुरी छ? शुद्ध। अस्ति न केशव गोविन्द प्रभुको क्लासमा को को हुनुहुन्थ्यो ल भन्नु त, आँखालाई कसरी शुद्ध गर्न सकिन्छ? कसरी? अहिले ठुलो सरले भन्नु न, भगवानको विग्रह दर्शन गरेर। अनि अर्को आँखालाई शुद्ध पार्ने तरिका, भक्तहरूको दर्शन गरेर, भगवानको दर्शन गरेर, ग्रन्थहरू पढेर होइन। अनि मुखलाई भगवानको नाम लिएर, भगवानको गुण गाएर, जप गरेर होइन। र भक्तले बिहान, इस्कोनको भक्तहरूले बिहान के गर्नुहुन्छ? उठेर नुहाइधुवाइ सकाएर जप गर्नुहुन्छ। त्यो जप टाइम चाहिँ भगवानको लागि टाइम होइन, हो कि होइन? अनि किन एन्सर नदिनु भएको त अघि न तपाईँहरूलाई? भनेपछि हामी थोरै भयो भने त्यो भने भगवान्लाई दिने समय दिने के गरिरहेको छौँ? प्रयास त गरिरहेको छ नि त होला। पूर्ण रूपमा एकाग्र भएर हामीहरूले भगवान्लाई टाइम दिन सकिरहेको छैन होइन, तर प्रयास त गरिरहेछौँ होइन। र भगवान्लाई 24 घन्टा टाइम दिने कसरी गर्न सकिन्छ त भन्दा चाहिँ एउटा श्लोक छ है हजुरलाई याद, श्रवणम कीर्तनम विष्णु स्मरणम भनेर छ होइन। श्रवणम कीर्तनम विष्णु स्मरणम पादसेवनम अर्चनम वन्दनम दास्यम साख्यम आत्मनिवेदनम होइन। यो नवधा भक्तिको प्र्याक्टिस गरेर हामीहरूले चाहिँ आफ्नो मनलाई एकाग्र गर्न, यो नवधा भक्तिको प्र्याक्टिस गरेर अभ्यास गरेर चाहिँ मनमा के आउन सक्छ? वैराग्य आउन सक्छ भन्ने छ होइन। अब यो श्लोकमा जुन श्रवणम कीर्तनमको श्लोकमा सबभन्दा पहिला चिज वर्ड के छ? श्रवणम होइन। सो श्रवण गरेर मात्र चाहिँ पहिलो कुनै पनि चिजको स्टार्ट कसरी हुन्छ? श्रवण गरेर होइन। जसरी तपाईँहरू बच्चाहरू स्कुलमा जानुभयो भने होइन, बच्चाहरूलाई स्कुलमा पढाउन लाग्दाखेरि उनीहरूलाई सुरुमै लगेर लेखाउन लगाउँछ? लेखाउँदैन, लगाउँदैन नि। कतिपय यहाँ टिचर्सहरू पनि हुनुहुन्छ होइन, आमा बुवा पनि हुनुहुन्छ, उनीहरूले सबभन्दा पहिला के गराउँछ? सुनाउँछ नि। ए ल सुन सुन सुन, ABCD भनेर उनीहरूलाई सुनाउन लगाउँछ होइन। उनीहरूले सुनेर ABCD, कतिपय बच्चाहरूलाई हजुरले याद गर्नुभयो होला, उनीहरूलाई लेख्न आउँदैन तर ABCD जेडसम्म भनिदिन्छ उनीहरूले। कसरी? सुनेर होइन। त्यसै गरी के हुनु पर्यो? सबभन्दा पहिला के हुनु पर्यो? श्रवणम हुनु पर्यो। श्रवणम भइसकेपछि के गर्छ उनीहरूले, बच्चाहरूले? अनि बिस्तारै टिचर्सहरूले हात समाएर के गराउनुहुन्छ? लेखाउनुहुन्छ नि होइन। त्यसै गरेर हामीहरूले पनि के गर्नुपर्छ? भक्तिमा यदि हामीहरू अगाडि बढ्ने हो, अभ्यास गर्ने हो, वैराग्यको अभ्यास गर्ने हो भने सबभन्दा पहिला के गर्नु पर्यो? सुन्नु पर्यो होइन। र यहाँ नारद मुनिले चाहिँ यसै गरी प्रश्न गर्नुभएको थियो कि नारद मुनि होइन, जो चाहिँ भगवान्कै स्वरूप हुनुहुन्छ, भगवान्को एउटा अवतार हुनुहुन्छ, 24 अवतार मध्ये भगवान्को नारद मुनि पनि एकजना अवतार हुनुहुन्छ। त्यो नारद मुनिलाई चाहिँ नारद मुनिले चाहिँ शौनकादि ऋषिहरू होइन, चारजना कुमारहरू हुनुहुन्छ, चार कुमार भनेर होइन, सनक, सनन्दन, सनातन र सनन्दन होइन, उहाँ चार कुमारहरू हुनुहुन्छ। उहाँहरूले चाहिँ प्रश्न गर्नुभएको थियो कि होइन, अब म कसरी अप्नाउने त ज्ञान भक्ति वैराग्य मेरो लाइफमा कसरी आउँछ त? होइन, हामीहरूले त चाहेको चाहिँ कुनै पनि भक्तले आफ्नो लाइफमा चाहने चिज के हो? सबभन्दा पहिला ज्ञान। ज्ञान चाहन्छ नि त। ज्ञान भनेको के हो? भगवान्को बारेमा बुझ्नु होइन, भगवान्को गुण रूप लीला। अब भगवान्लाई हामी कृष्ण भन्यो, कृष्णको बारेमा हामीलाई केही पनि थाहा नै छैन भने how can we love Krishna होइन? कुनै पनि व्यक्तिमा प्रेम हुनको लागि उसको बारेमा त थाहा हुनु पर्यो नि। जसरी रुक्मिणी मैयाले कृष्णसँग प्रेम कसरी गर्नुभयो? सुनेर नि होइन। र जब कृष्णलाई लभ लेटर पठाउनु भयो, वर्ल्डको फर्स्ट लभ लेटर थियो त्यो होइन, त्यो लभ लेटर पठाउँदाखेरि पनि के गर्नुभएको थियो थाहा छ? सुरुमा के भन्नुभएको थियो? कृष्ण मैले तिम्रो बारेमा सुनेर मलाई तिमीसँग प्रेम भयो भनेर। जब त्यो सुन्नुभयो नि, प्रेम भएसम्म उहाँले कृष्णले त्यो ध्यानै दिनुभएन। मेरो बारेमा, तिम्रो बारेमा मैले सुने भनेर जब यति मात्र सुन्नुभयो त्यो होइन ब्राह्मणको मुखबाट कृष्णले, ल जाउँ ब्राह्मण हिँड जाउँ भन्नु। ए कृष्ण कहाँ भागेको, केटी कस्तो छ, के छ, कहाँको हो, कस्तो हो, केही पनि चाहिँदैन तिमीलाई भन्दाखेरि अँ मलाई चाहिँदैन। उसले उसमा मेरो बारेमा सुन्ने उत्सुकता छ भने त्यतिले पनि मलाई पुग्छ भन्नु। भनेपछि रुक्मिणी मैयाले के को आधारमा स्वीकार गर्नुभयो भगवान्ले? सुन्नेको बारेमा। उहाँमा चाहिँ भगवान्को बारेमा सुन्ने उत्सुकता देखेर चाहिँ भगवान्ले स्वीकार गर्नुभयो। भनेपछि हामीहरू पनि भगवान्लाई, हामीहरू पनि चाहन्छौँ नि भगवान्ले हामीलाई स्वीकार गरोस्। को को चाहनुहुन्छ भगवान्ले हामीलाई स्वीकार गरोस्? हरे कृष्ण
हरे कृष्ण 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 हरे हरे, हरे राम हरे राम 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 हरे हरे।
सो हामीहरू चाहन्छौँ भने चाहिँ के गर्नु पर्यो? सबभन्दा उत्सुकता के को हुनु पर्यो? श्रवणमको हुनु पर्यो, भगवान्को बारेमा सुन्ने हुनु पर्यो होइन। र नारद मुनिले चाहिँ सोध्नु भएको थियो सनत कुमारहरूलाई होइन, के भन्नुभयो? सत्कर्म सूचको नूनं ज्ञान यज्ञ स्मृतो बुधौ श्रीमद्भागवतालाप सतु गीता सुकादिभि। होइन, यो हिन्दीमा छ, म हजुरहरूलाई पढेर सुनाउँछु ल। श्रीमद् भागवत का पारायण ही है जिसका ज्ञान शुकादि महानुभावों ने किया है। उसके शब्द सुनने से ही भक्ति, ज्ञान और वैराग्य को बड़ा बल मिलेगा। इससे ज्ञान और वैराग्य का कष्ट मिट, ज्ञान वैराग्य का कष्ट मिट जाएगा और भक्ति के प्रति आनंद मिलेगा। भनेपछि शौनकादि ऋषिहरूले के एन्सर दिनुभयो? तिमीले हे नारद मुनि, तपाईँ आफैमा तपाईँ क्वालिफाइड हुनुहुन्छ, तर पनि यो सोधिराख्नु भएछ त होइन, तर पनि हामी हजुरलाई एन्सर दिन्छौँ। यदि तपाईँको ज्ञानलाई, तपाईँको भक्तिलाई, तपाईँको वैराग्यलाई पुष्टि गर्न चाहनुहुन्छ, अझ त्यसकोमा बल बढाउन चाहनुहुन्छ होइन, यो तिनवटा चिज ज्ञान, भक्ति, वैराग्यमा चाहिँ तपाईँहरूले आउने बाधाहरूलाई घटाउन चाहनुहुन्छ भने के गर्नु पर्यो? श्रीमद् भागवतम, श्रीमद् भगवद् गीताको श्रवणम गर्नु पर्यो भनिराख्नु भएको छ। यो मात्रै उपाय हो, अरू कुनै उपाय छैन। भगवानको नाम लिनु पर्यो होइन। यो चाहिँ के भयो, अब एकदम स्ट्याम्प लागेको भयो कि, किनभने नारद मुनि कुनै साधारण व्यक्तित्व त हुनुहुन्न होइन। शौनकादि चार कुमारहरू, शौनकादि ऋषिहरू, सरी चार कुमारहरू होइन, उहाँहरू पनि कुनै साधारण व्यक्तित्व त हुनुहुन्थेन होइन। त्यो भनिसकेपछि उहाँहरूले भन्नुभएको चिज के हो? पत्थर की लकीर भयो होइन। त्यो उहाँले के भन्नुभयो त? श्रवणम गर्नु इम्पोर्टेन्ट छ। के को श्रवणम गर्नु इम्पोर्टेन्ट छ अरे? अलि उच्च स्वरमा भन्नु, के को श्रवणम गर्नु इम्पोर्टेन्ट छ? श्रीमद् भागवतम र भगवत गीता होइन। अब त्यसपछि उहाँ के भन्नुभयो त? अब यो गर्न एकदम जरुरी छ होइन। त्यसपछि नारद मुनिले फेरि सुन्नुभयो भागवत, जबकि नारद मुनिले नै व्यासदेवलाई के गर्नुभयो? इन्स्ट्रक्सन दिनुभयो नि त भागवत लेख भनेर होइन। तर पछि फेरि के गर्नु, नारद मुनिले फेरि आफूले पनि सुन्नुभयो होइन। सो कति अब भक्ति चाहिँ हामीहरूको कस्तो छ? भक्तिमा के चिज चाहिँ काम लाग्छ, युज गर्नुहुन्छ हजुरहरूले? इमोसन युज गर्छ नि हामीहरू होइन। भक्ति के हो? इमोसनल हो नि, हामीहरूको इमोसन हो नि भक्ति त। ज्ञान हो भक्ति। ठुल्ठुलो यहाँ अगाडि बसेर ठुल्ठुलो रचना होइन, सरस्वतीको भएको आशीर्वाद दिएको व्यक्तिले ठुल्ठुलो यहाँ श्लोकहरूको रचना गरोस्, भगवान् प्रसन्न हुनुहुन्छ? हुनुहुन्न होइन। ठुल्ठुलो यज्ञ आदि हवन यहाँ ठुल्ठुलो गरोस्, भगवान् प्रसन्न हुनुहुन्छ? हुनुहुन्न। तर हेर्नु न, त्यो गोपीहरू जसले चाहिँ एउटा अक्षर पनि पढेको छैन, त्यो गोपीहरूको हातको एउटा सानो एक मुठी माखनको लागि भगवान् के गर्नुहुन्छ? नाच्नुहुन्छ, केटी बनेर नाच्नुहुन्छ। जगतको पिता होइन, एक मुठी यत्रो सानो डल्लो नुनीको लागि नाच्नुहुन्छ।
के को बलमा? त्यो प्रेमको बल। प्रेम के हो? इमोसन हो, हैन? सो अब कतिपय हामीहरू व्यक्ति, हामी भक्तहरू चाहिँ के छौँ त, इमोसनली हामीहरू कतिपय चाहिँ अलिकति एक्सेलमा छौँ, हैन? इमोसनली एक्सेल छ हामीहरूमा, एक इमोसन धेरै छ, हैन? भगवानको लागि इमोसनल छौँ हामीहरू। तर इमोसनल हुँदा हुँदै पनि के छ, हामीहरू इन्टेलेक्चुअली विक छौँ नि, हैन? हामीहरूलाई थाहा छैन कि कहाँनिर के कसरी गर्नुपर्छ, कतिपय ठाउँमा हामीहरूलाई थाहा छैन। इन्टेलेक्चुअली हामीहरू हाम्रो इन्टेलेक्चुअललाई युजै गर्दैनौँ कि इमोसनली ड्रिभन भइरहेछ, हैन? तर र फेरि के हुन्छ, कतिपय इमोसनली एक्सेल हुँदा हुँदै पनि कति मान्छेहरू के हुन्छ, इन्टेलेक्चुअली चाहिँ के हुन्छ, विक हुन्छ, हैन? र इन्टेलेक्चुअली प्र्याक्टिकल हुँदा हुँदै पनि कति मान्छेहरू के हुन्छ, इमोसनल लेस हुन्छ फेरि, हैन? जस्तै कतिपयमा भक्ति को रूपमा स्वरूपमा देखिन्छ, हैन? कतिपयमा त्यो इमोसन एकदमै हाई हुन्छ, हैन? तर के हुन्छ, ज्ञान हुँदैन, ज्ञान हुँदैन नि, हैन? कति हामीहरूलाई थाहा छ, ओहो थाहा छ कृष्णलाई प्रेम गर्नुपर्छ, हैन? कृष्ण नै भगवान हुनुहुन्छ, हैन? कृष्ण मात्र यस्तो चिज हो जसको चाहिँ हामी भर पर्न सक्छौँ भन्ने थाहा छ, त्यति थाहा छ, हैन? तर अब कसरी गर्ने त, कसरी कृष्णलाई हामीले प्रेम गर्ने त, किन प्रेम गर्ने त, हैन? गोपीहरूलाई नि यसरी सर्वोपरि भक्त किन मानियो त, यो चिज कसरी थाहा हुन्छ? पढेर थाहा हुन्छ, सुनेर श्रवण गरेर थाहा हुन्छ नि, हैन? क्लासमा बसेर, जस्तै हामीहरूको भक्ति उदय क्लास, भक्ति वैभव क्लास, भक्ति वृक्ष क्लास, यो चिजमा बसिसकेपछि हामीहरूलाई बेसिक नियमहरू पनि थाहा हुन्छ, हैन? र कतिपय के भइरहेछ अरे त, इन्टेलेक्चुअली के छ, कतिपय ठिक छ, सबै विधि नियमहरू सबैलाई हामीहरूलाई थाहा छ, तर फेरि के हुन्छ, त्यो सबै विधि नियमको पालन एकदमै त्यो मात्र ध्यान गऱ्यो भने के हुन्छ, फेरि हामीहरू इमोसनली के हुन्छ, इमोसनलेस हुन्छ अरे। बुझिराख्नु भएको छ मैले भन्न खोजेको? हैन? धेरै इमोसनल छ, हैन? इमोसनल छ, एकदम इमोसनली एक्सेल छ, तर त्यो हुँदा हुँदै पनि मानिस चाहिँ के हुन्छ, इन्टेलेक्चुअल ज्ञानमा चाहिँ विक हुन सक्छ, हैन? तर फेरि के हुन्छ, अर्को पाटोमा कोही व्यक्ति चाहिँ ज्ञानमा एकदम निपुण छ तर इमोसन लेस छ। जसरी ज्ञान मार्गको बाटोमा हिँड्नेहरूको के छ त, उनीहरूको मन के हुन्छ, ढुङ्गा जस्तो एकदम साह्रो हुन्छ भनेर भनिएको छ कि, हैन? तर अब के गर्नु पर्यो, त्यो भक्तिलाई अगाडि बढाउन लागि चाहिँ के हुनु पर्यो त, श्रवणम हुनु पर्यो। जब हामी सुन्छौँ तब भगवानको कथा जब हामी सुन्छौँ, तिनटै चिज हामीहरूको युजमा आउँछ कि, हैन? जब हामी भगवानको कथा सुन्छौँ के हुन्छ, भगवानप्रति इमोसनली हामी के हुन्छौँ, अट्याच हुन्छौँ नि त, हैन? कृष्णको बाल लीला सुन्नुहोस् त, कति स्विट छ नि, त्यो माखन चोरेको लीला रे, गोवर्धन उठाएको लीला रे, हैन? हैन, सिम्पल सिम्पल यस्तो दही चोरेको लीला, हैन, कालिया दमन गरेको लीला, कस्तो सुन्दाखेरि पनि आनन्द आउँछ नि, मक्ख परेर सुन्छ हामीहरू कृष्ण लीला, हैन? हजुर भागवत लाउनु, कसैको घरमा भागवत छ भने त्यो कृष्ण जन्मको समयदेखि चाहिँ मान्छेहरू भिड हुन थाल्छ। है, भागवतमा याद गर्नु होला, कृष्ण जन्मदेखि चाहिँ मान्छेले ए ल आज चाहिँ कृष्ण जन्म हुन्छ, आज चाहिँ हामी जाने भनेर जान्छ। त्योभन्दा अगाडि के छ, ज्ञानको बारेमा धेरै चर्चा हुन्छ, त्यतिखेरमा हामीहरू जाँदैनौँ। र जब कृष्णको बारेमा चर्चा हुन थाल्छ हामीहरू जान्छौँ। किन? किनभने हामीहरू के छौँ, इमोसनली अट्याच, इमोसनल छौँ नि त हामीहरू। सो कृष्णको यो लीलाहरूमा चाहिँ के हुन्छ भने हामीहरूको इमोसनली हामी अट्याच हुन्छ, हैन? र जब हामी भागवतम सुन्न जान्छौँ, हैन, जो चाहिँ अब फर्स्टदेखि नै सुन्नुहुन्छ, त्यहाँ ज्ञान पनि छ। जस्तै हजुरहरू महाभारत सुन्नुभयो भने, हैन, महाभारत हेर्नुभयो भने पनि त्यहाँ के छ, कृष्ण लीला छ। पछि बिचमा के छ, भगवत गीताको उपदेश छ। त्यो भनेको के हो, ज्ञान हो नि, हैन? र यस्तो साधुहरू, हैन, जो चाहिँ पुरै पूर्णतया आफ्नो घरबार छोड्नुभयो, त्यो कृष्णको पछि लाग्नु भएको छ, हैन, जसमा चाहिँ पूर्ण इमोसन पनि छ। तर खासमा जसले घरबार छोड्नुभयो उहाँहरूले के को लागि घरबार, के के अप्नाएर घरबार छोड्नु भयो, वैराग्य अप्नाएर घरबार छोड्नु भयो हो नि त, हैन? हरिबोल।
सो के हुन्छ त, जब हामीहरू भगवानको कथा सुन्छौँ, हामी इमोसनली अट्याच पनि हुन्छौँ, हामीलाई ज्ञान पनि आउँछ र के हुन्छ त, स्वतः वैराग्य पनि आउँछ। जब हामी जति जति भगवानको बारेमा श्रवण गर्दै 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 जान्छौँ नि, त्यति नै हाम्रो भौतिक चिजहरू चाहिँ के हुन्छ, पछाडि छुट्दै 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 जान्छ। कतिजनाले यो एक्सपिरियन्स गर्नुभएको छ? जुन चाहिँ चिज पहिला एकदम प्रिय लाग्थ्यो, अहिले त्यो प्रिय लाग्दैन। कतिजनाले एक्सपिरियन्स गर्नुभएको छ यो कुरा? माताजीले मात्र, प्रभुजी? ओके, सो अलमोस्ट सबैजनाले होइन, जसले एक्सपिरियन्स गर्नुभएको छैन हजुर सुन्नुहोस्, तब त्यो एक्सपिरियन्स स्वतः आउँछ होइन। सो अन्तिममा के रहेछ त, यो ज्ञान भक्ति जुन वैराग्य छ नि, मनलाई हामीहरूले बसमा राख्ने भए होइन, वैराग्यलाई अप्नाउने भए के गर्नुपर्ने रहेछ त, श्रवण गर्नुपर्ने रहेछ होइन। र प्रभुपादले पनि यहाँ अन्तिममा यही भनिदिनु भएको छ, अतएव भगवान कृष्णको दिव्य लीलाहरूको श्रवण गर्नु नै पागल मनको कुशल उपचार हो र भगवान कृष्णलाई अर्पण गरेका प्रसाद ग्रहण गर्नु नै आत्तिएका रोगीका निमित्त उपयुक्त पथ्य हो। कृष्ण भावनामृतको उपचार विधि यही हो। किन यदि हजुरहरू चाहनुहुन्छ कि होइन यो मनलाई म एकाग्र गरौँ, होइन म बिस्तारै बिस्तारै मेरो मन चाहिँ के हो, वैराग्य। वैराग्य भनेको यहाँ सम्पूर्ण परिवार छोडेर हिँड्नु होइन, त्यो मात्र वैराग्य होइन, होइन। जस्तै तपाईँले यहाँ ल्याएर कसैले 84 व्यञ्जन लिएर आइदिएछ भने त्यसप्रति तपाईँको आसक्ति नै छैन, ओके दिए पनि ठिक छ नदिए पनि ठिक छ, त्यो नै के हो खासमा, त्यो असली वैराग्य हो होइन। त्यो चिजलाई चाहिँ वैराग्य भनिन्छ कि। गृहस्थमै रहेर पनि हामीहरूको इस्कनमा पनि यति धेरै वैराग्यहरू हुनुहुन्छ, सन्यासीहरू हुनुहुन्छ, गृहस्थ सन्यासीहरू गृहस्थमा हुनुहुन्छ, तर उहाँहरू चाहिँ गृहस्थ लाइफमा मात्रै बाँधिएर बस्नु भएको छैन कि। जस्तै हाम्रो महात्मा प्रभु होइन, वैशेषिक प्रभु, उहाँहरू गृहस्थ लाइफमा हुनुहुन्छ, तर यस्तो वैराग्यता छ उहाँमा, यस्तो प्रचार गरिराख्नु भएको छ जुन चाहिँ सन्यासीहरूले पनि त्यस्तै प्रचार गरिराख्न सक्नुभएको छैन। हुन्छ, हरे कृष्ण।
अरे
कुनै प्रश्न छ? के पनि प्रश्न छैन जस्तो त हो,
छैन? वैराग्य आवश्यकता छ कि छैन हाम्रो जीवनमा?
आवश्यकता छ।
गृहस्थ जीवनमा माताजीहरूलाई वैराग्य आवश्यक छ कि छैन? वैराग्य भयो भने फेरि घर छोडेर जानु पर्ला भन्ने डर हुन्छ क्या?
छ कि छैन?
मानिस मर्न नपर्ने वैराग्य आवश्यक हुँदैन, मर्नुपर्ने भएर डर चिन्ता हुन्छ, वैराग्यको उ गर्नुपर्ने हुन्छ।
हरे कृष्ण। ल ठिक छ त्यसो भए हजुरले सायद
एउटा आयो। अब वैराग्य त वैराग्य अनि आउँछ, अनि आउँदाखेरि फेरि अनि गृहस्थ जीवन चाहिँ फेरि कसरी त्यो मिलेर चल्छ त? अनि वैराग्य गर्दै गयो।
त्यसमा अब हुन त म त्यस्तो एक्सपिरियन्स त होइन म त चाहिँ होइन, तर मैले जति कथाहरूमा सुनेको छु, आचार्यहरूबाट सुनेको छु, त्यसबाट चाहिँ भन्छु वैराग्यको मतलब चाहिँ घर परिवार छोडेर हिँड्नु होइन रे क्या, त्यो मात्र वैराग्यताको मिनिङ होइन। जसरी मीराबाई होइन, मीराबाई हामीहरूले उहाँलाई सम्झिने बित्तिकै के आउँछ दिमागमा? वैराग्यको रूप स्वरूप आउँछ नि, थोरै नै आउँछ, पुरा रानीहरू सजेको स्वरूप आउँछ हामीहरूको आँखा अगाडि, आउँदैन नि। तर पनि उहाँले आफ्नो लाइफको म्याक्सिमम टाइम चाहिँ गृहस्थ त्यो घरमै बिताउनु भयो होइन, घरमै बिताउनु भयो कि। तर के हो त हामीहरूको लागि वैराग्य भनेको चाहिँ त्यो चिजप्रति चाहिँ आसक्ति चाहिँ नहुनु कि। सेवा गर्नु ठिक छ होइन, सेवा गर्नु जसरी अब हामीहरू यहाँ कतिजना हजुरहरू मदर्सहरू हुनुहुन्छ होइन, त्यो स्वतः रूपमा बच्चाहरूप्रति प्रेम आउँछ होइन, उनीहरूलाई सेवा गर्नु के को रूपमा हेरेर यो बच्चा पनि कृष्णको अंश हो है, होइन, यहाँ मेरो हस्बेन्ड हुनुहुन्छ, हस्बेन्ड पनि कृष्णको अंश हो है, त्यही भएर मैले सेवा गर्नुपर्छ, यो मेरो हो, मेरो हस्बेन्ड हो, नो होइन। त्यसमा के देख्नु पर्यो, त्यो व्यक्तिमा पनि के कृष्णको अंश देख्नु पर्यो, यो चाहिँ कृष्णको अंश हो है, यो बच्चा चाहिँ कृष्णले मलाई दिनुभएको सेवा हो है, होइन। के सेवा हो बच्चाको लागि? उसलाई चाहिँ हुर्काउँदाखेरि कृष्ण कन्सियस वेमा हरेक समय उसलाई चाहिँ कृष्णको चिन्तन गराउनु, सानो बेला जसरी प्रहलाद महाराजले सानो बेला 5 वर्षको उमेरदेखि नै के गर्नुभयो, भगवानको चिन्तन होइन, भगवानको नामको सहारा लिनुभयो। अनेकौँ दुःख आयो नि 5 वर्षको बच्चालाई, तर पनि भगवानको चिन्तन त्यो कसले, त्यो बीज रोपण कसले गरिदिनु भयो? उहाँको आमा सुनीतिले गरिदिनु भयो होइन। त्यो गर्नु नै के हो त, त्यो हामीहरूको एज अ हामी लेडी शरीरमा भएको के हुनुको सार्थकता हो कि हाम्रो यहाँ जो पनि प्रभुजीहरू पनि मान्छेहरू पनि होइन, के गर्नु त वरिपरि आफूसँग जोडिएको व्यक्तिहरूलाई चाहिँ कृष्ण भावना भावित बनाउनु नै हामीहरूको जीवनको सार्थकता हो। र त्यसमा चाहिँ के हुनु भएन, अट्याच चाहिँ हुनु भएन, यो मेरो हो भनेर त्यत्तिकै समातेको समातै गरेर चाहिँ बस्नु भएन। ठिक छ होइन, उहाँ मेरो श्रीमान हुनुहुन्छ, उहाँले भक्तिमा आउनु मान्छे पनि ठिक छ, उहाँलाई म स्वीकार गर्छु, तर उहाँको म सेवा गर्न छोड्दिनँ। किन? यसमा मेरो कृष्णको अंश छ या प्रभुजीहरूको हो कि मेरो वाइफ भक्तिमा आइरहेको छैन, छोडिदिनुहुन्छ त तपाईँहरूले? छोड्नुहुन्न नि त होइन। तर किन छोड्नुहुन्न? यसले मेरो सेवा गरिरहेछ, मेरो बच्चाहरू पालिरहेछ, मेरो आमाबाबुको सेवा गरिरहेछ, त्यो मात्र हेर्नु भनेको चाहिँ भक्तहरूको लागि त्यो प्र्याक्टिकल हुँदैन। भक्तहरूले चाहिँ के हेर्नु पर्यो, यो चाहिँ यो व्यक्ति पनि कृष्णको अंश हो होइन, त्यही भएर मैले उसको के गर्नुपर्छ सेवा, मैले पनि उसले चाहिँ सेवा चाहिँ गर्नुपर्छ, स्वीकार चाहिँ गर्नुपर्छ। म ट्राई गर्छु कृष्ण कन्सियस बनाउनको लागि, मेरो तर्फबाट म 100% दिन्छु, तर बाँकी कृष्णको हातमा। यसरी चाहिँ हामीहरू, मलाई जहाँसम्म लाग्छ मैले सुने अनुसार चाहिँ मान्छे यसरी चाहिँ वैराग्यताको चाहिँ पालन गर्न सकिन्छ। त्यसमा आसक्ति चाहिँ नराख्ने, तर भगवान्को अंश रूपमा हो, त्यही भएर मैले सेवा गर्नुपर्छ भनेर यसरी चाहिँ गर्न सकिन्छ। जसरी अस्ति नै एउटा इक्जाम्पल दिनुभएको थियो कि जसरी कुनै एउटा म्यारिड वुमेनको प्रेमी छ भने बाहिर उसले के गर्छ, घरमा थाहा नपाओस् भनेर के गर्छ अरे, अझ धेरै राम्रोसँग सेवा गर्न थाल्छ अरे कि घर परिवारको हस्बेन्डको यस्तो केयर गर्छ कि टाइमको टाइम टेबल थाहा हुन्छ अरे। किन? अलिकति अगाडि पछाडि भएर अनि भयो भने त प्रेमीलाई भेट्न जाने समय पाइँदैन नि त। अनि त्यही भएर के गर्छ, एकदम टाइमको टक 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 सेवा गर्छ अरे। हामीहरूको लागि इभन not only for माताजी होइन, प्रभुजीहरूको लागि पनि हामीहरूको प्रेमी को हुनुहुन्छ? कृष्ण हुनुहुन्छ नि होइन। सो कृष्णको लागि के गर्नु पर्यो, कृष्णको लागि टाइम निकाल। हामीले कृष्णलाई, हामीहरूको कृष्ण हो नि त प्रेम त, हामीहरूको प्रेम भनेको त कृष्ण हो, उसको लागि त होइन के गर्नु पर्यो, ऊ पनि खुसी होस् होइन, र यता पनि हामीहरूको चाहिँ ल टक्क मिलिराखोस्, त्यो ठाउँमा जान हामीलाई बाधा नहोस् भन्नको लागि के गर्नु पर्यो, पर्फेक्टली सेवा गर्नु पर्यो यता पनि। हुन्छ मान्छे?
धन्यवाद।
अरू केही प्रश्न?
त्यही अलिकति।
प्रभु अफ गर न।